संसारी माई की, माता की, संसारी माता की।
गाउँका सबै मान्छेले एक दिन काम छोडेर यहाँ जमघट हुन्छ, एउटा रमाइलो परिवेशको सृष्टि हुन्छ, यस्तै विभिन्न खालका कुरा हुन्छन्।
एक बार भन्नु सात संसारी माई के, जलमाई के। सधैँ यो संसारी माई तब तिमीलाई यस्तै छ कि यस्तै दिउँ तब तिम्रो यो दुखी गरिबको गाउँघरमा नि के छ र के दिनु तब तिमीले।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल र फेसबुक पेजमा। अहिले हामी छौँ सदिया अन्तर्गत बरगडा गाउँमा। हाम्रो गोर्खाली जनमानसलाई थाहा भएकै कुरा हो, हाम्रो गाउँ समाजमा पुर्खौँदेखि मनाउँदै आएको संसारी पूजाका बारेमा। र यतिखेर म तपाईँहरूमाझ यो संसारी पूजाको एउटा भिडियो रिपोर्ट सम्प्रेषण गरिरहेको छु। र साथसाथै यो पनि भन्न चाहन्छु, तपाईँहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। जस जसले पनि यो नयाँ वर्षमा केही नयाँ कामको थालनी गर्न सोच्नु भइरहेको छ, सबैजनालाई धेरै धेरै शुभकामना छ। सबैको जय होस्, सबैको मङ्गल होस्, यो कामना गर्दै भिडियो कस्तो लाग्यो भन्नुहोला र राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र म प्रति तपाईँहरूको केही सल्लाह सुझाव छ भने कृपया त्यो पनि राख्न नबिर्सिनु होला भन्न चाहन्छु।
यो त पुरा फलिन्छ नि त,
के अरे?
ओइ सर, यो जुन फोटो तपाईँले खिच्दै हुनुहुन्छ यो मिडियामा जानुपर्छ नि, हाम्रो ओल इन्डियामा नै उसमा विश्वमा। अनि युद्धको हामीहरू फेल गर्छ।
अनि मामा खिर पाक्दैछ?
खिर पाक्दैछ। खिर फेरि अरू बेला पाक्दैन, यसरी यहाँनिर वर्ष दिनमा एकखेप मात्रै पाक्छ।
हो नि?
यसरी पाक्छ कि फेरि यहाँ हेर न कसरी पाक्दैछ।
अब कति बेर लाग्छ?
अब कति बेला लाग्छ भन्नाले खोइ यहाँ सोधेको छुइनँ, कति बेला लाग्छ हौ? अब 15 मिनट। ठिकै छ नि?
एकदम बढिया।
कमेडी ठिक छ नि?
एकदम ठिक छ।
जितबहादुर भट्टराई हो त।
अलिअलि कमेडी जान्छ होइन?
जान्छ, जान्छ, जान्छ। अब यसलाई निकालेर प्राइज गर्नु त एकजना आउँछ मेरोसँग।
5 मिनट, 15 मिनट भनेर अहिले त 5 मिनट भएको छैन त नि।
अब यो घडी अर्कै खालको हो क्या मेरो घडी?
भएको छैन अझ एकछिन।
भयो, भयो।
हुन्छ।
हेर्दा हेर्दै ढल्क्यो
जमाना, तर मन
बुढो भएन,
तर मन बुढो भएन। रम्दा रम्दै।
मामाजी, यो गानले भने जस्तै याद आउँछ कि आउँदैन हेर्दा हेर्दै?
आउँछ नि, आउँछ नि हौ यो।
अब यही ठाउँमा होइन, यही ठाउँमा हामीहरू तपाईँहरूको त कुरा नगरौँ, हामीहरू हिजो अस्तिका दिन नाङ्गै नुहाए जस्तो लाग्छ।
अब
केटाकेटी नुहाइरहेको छन् त्यसरी
त्यो त अहिले हेर्दा हेर्दै यो टाइममा आएपछि हो, त्यही भएर त एकदम गान भित्रैदेखिबाट निस्केर आएको त, एकदम उम्लेर के,
उम्लेर आएको, उम्ल्यो
उम्लेर पोखियो होइन।
उम्लेर पोखिएको के यो चाहिँ देखेर अब उहाँ साना नानीहरू
देखेर
अब यस्तो तरिकाले अब हामी पहिलेदेखि नै मनाउँथ्यौँ अब यो संसारी पूजा।
नुहाइराखेका छन्।
अब यी संसारी पूजाहरूलाई सम्झेर के हुन्छ भनेदेखि संसारी पूजामा ठ्याक्क आउँदाखेरि मात्रै त्यो अनि यो एउटा याद आओस् सबैलाई होइन, यी दिनहरूको सबैले सम्झना गरून् भनेर एउटा भिडियो मैले यसो पस्केँ सबैमाझ।
स्मरण, स्मृति हो नि त एउटा।
र हाम्रो गाउँमा चाहिँ यसरी नै मनाउँछौँ संसारी पूजा। अनि संसारी पूजाको विशेष अब के का लागि मनाइन्थ्यो, कस्तो लागि मनाइन्थ्यो भनेर तपाईँहरू सबैजनाले जान्नु नै हुन्छ। र पहिले पहिले चाहिँ अब पाठाहरू काटेर मनाउने ओर्ने चलन थियो अरे मामाहरूको समयमा, होइन मामा?
अगाडि हामीहरूले नै अब काटेर मनाएका हौँ। यस्तो चाहिँ यो त्यो चाहिँ हामीहरू संसारी पूजा अलग्गै गर्थ्यौँ वैशाख लागे पछाडि।
हजुर,
अनि यो चण्डी पूर्णेको दिन चाहिँ माने पाठो काटेर देवी पूजा गरिन्थ्यो के, दुई खेप गराइ हुन्थ्यो त्यतिखेर।
दुई खेप गरे हुन्थ्यो नि।
हामीले चाहिँ त्यो प्रचलन गऱ्यो र पछि यसो बुझ्दै लाँदाखेरि अब त्यतिखेर चाहिँ अब हाम्रा बाबुहरूले देखिबाटै गरेका थिए ती सब चाहिँ, र हामी सँगसँगै सानामा आउँथ्यौँ।
अच्छा,
अनि पछि अब बाबुहरूको पछाडि हामीहरूले गर्न थाल्यौँ। अनि हामीहरू गरेपछि अलिक जान्ने भएपछि चाहिँ पाठो काटेर पनि अब यो पूजा गर्न त यो अलिक अनौठो जस्तो लाग्न थाल्यो र राम्रो भएन र अलिक माने अर्काको त्यो गरेर खाएर हत्या गरेर त्यो गर्न अलिक राम्रो होइन, किन रोग ब्याध यो संसारी पूजाहरू भनेको त रोग ब्याध नआओस् भनेर गरिने चलन, हैजाहरू नआओस् त्यस्तो भने अगाडि यो थाङ्ने ज्वरो के ज्वरो भन्थे अरे होइन अगाडि।
राम्रो भएन यसरी मसिना हत्या गरेर होइन, एउटा हैजाहरू नहोस्
अब हामीहरूले त अब सुनेको मात्रै, देखेको चाहिँ होइन। र अनि त्यो वस्तुलाई गरेर हामीहरूले त्यो वस्तुलाई अनि छोडेर अहिले संसारी र यो देवी पूजा सँगै गरेर अहिले आहुतिको
भन्नाले जङ्गलमा रहेका कुलकुला नि
सँगै गराइ हुन
मेलो गराइ हुँदैछ र अहिले देवी चाहिँ आहुति मान्ने गरिन्छ, संसारी चाहिँ परेवा उडाएर शान्ति भनेर यस्तो प्रचलन गरेर आइराखेको छ।
शान्तिको लागि।
अब
र सारा जगतको शान्ति, सारा गाउँ समाजको शान्तिको कामना गर्दै गरिने यो संसारी पूजा होइन।
सबै गाउँमा विशेष गरी गोर्खाली समाज जति पनि छ यहाँ त हामीले जाने अनुसार चाहिँ वर्षमा एकखेप संसारी पूजा मनाउने गर्छन्।
यहाँ अब गोटे जहाँ जहाँ पनि गोर्खाली जनबहुल
सबैतिर हामी भन्छौँ कि मामा, त्यही पनि साँच्चै भनौँ न हामीहरूको परम्पराहरू हराउँदै गइरहेको छ नि अहिले।
हराउँदै गएको छ यो सबै अहिले।
अहिले सबै गाउँतिर सबै ठाउँतिर हुँदैन यो सब कुराहरू। र यो सब अब अलिक दिनदेखि यो म्युजियममा पाइने कुराहरू जस्तो हुन थाल्छ जस्तो मलाई लागिरहेको छ।
हुन्छ, यो त हुन्छ अब नि
किनभनेदेखि अब आजको उठेर आएको सामहरूले यी सब कुराहरूमा इन्ट्रेस्टै देखाउँदैनन् होइन।
देखाउँदैन।
अब पहिले पहिले हामीहरू सानो हुँदाखेरि मामुली एउटा तपाईँको तिहारमा हामीहरूले देउसी खेल्ने रिहर्सल भनेको दसैँ अगाडिबाट सुरु हुन्थ्यो, हो कि भन्नु त लु? कस्तो रमाइलो त रिहर्सलमै रमाइलो हुन्थ्यो, हामीलाई देउसी त आउनै पर्ने थिएन, हो कि होइन?
अहिले अब
आजभोलि कस्तो हुन थाल्यो, अब मान्छे
अहिले चाहिँ अब परिवेश माने अहिले मोबाइल, यो मोबाइलले गर्दा चाहिँ विशेष गरेर अलिकति यो सबमा माने कम्ती आएको जस्तो
परिवर्तन हुँदैछ र अब यी सब
कम्ती भयो
मोबाइलले हो,
लाग्दछ के, किन सबै आफ्नो आफ्नो मोबाइल लिएर हेर्छन्, अब टाइमै हुँदैन निस्केर।
मोबाइल।
पहिले त मोबाइल थिएन, अनि के गर्ने भन्दा बात मार्ने, भेला हुने होइन, गफ गर्ने, रमाइलो गर्ने यस्तो पाउँथ्यो
रमाइलो गर्ने।
काहीँ चोकमा बस्यो भेला भयो होइन, अनि मोबाइलहरू थिएन, गफ गर्यो,
भयो होइन। अहिले अब मोबाइल भएको हुन्छ,
अहिले त केटाकेटी घरमा छन् अरे भन भित्रै हुन्छन्,
कहाँ छन् एक चाहिँ पल्लो कोठामा हुन्छ।
कहाँ आफ्नै धुनमा बसिरहेको हुन्छ, अर्को आफ्नै धुनमा बसिरहेको हुन्छ, आफ्नो आफ्ना धुनमा भएका छन् कि।
आधी घन्टा त आइपुग्छौँ।
यो वस्तु त अब एउटाको वस्तु होइन,
आधी घन्टामा जाने घर
एउटाको त होइन, सामाजिक कुराहरू हुन्,
होइन, संसारी भनेको सामाजिक होइन, समाजको सबैले आएर यसरी गर्ने चिजहरू लागि
समाजकै हो लागि मेली।
सबै निक्लिनु पर्यो, सबैले एउटा आफ्नो परम्पराप्रति आफ्नो कल्चरहरूप्रति माया हुन पर्यो क्या, पहिले माया हुन पर्यो।
निक्लिनु पर्यो, सबै म गर्छु भनेर देखाउनु पर्यो, माया हुनु पर्यो।
अब आखिरी
अब पहिले चाहिँ माया थियो, यस्तो मात्रै होइन भेला पुरा, अनि यस्तो 150-200
यो मात्रै होइन नि त भेला,
एउटा मेला जतिकै लाग्थ्यो
जनासम्मको हाम्रो भेला हुन्थ्यो कि हामीहरूले।
देवी पूजा पनि त गरिन्थ्यो पहिला।
मैले जान्दाखेरि 150-200 जना मान्छे हुन्थ्यो कि
मुख्य कुरो त के हो भनेदेखि मोबाइलहरू हुने थिएन, टाइम पासका लागि अर्को के कुराहरू हुने थिएन, कहाँ मान्छे भेला हुन्छन् त आफै मान्छे खोज्दै जान्थ्यो
एउटा त्यहाँ सुन्नलाई।
घरका गार्जेन भएर सबै आउँथे। हामी चाहिँ मसिना अब नदीमा नुहाउनको लागि पनि अब नाङ्गे यसरी अहिले जसरी आएको छन् त्यसरी नुहाउनको लागि आउँथ्यौँ, पछि पछि भागेर वा उयो गरेर, किनभने ठुला गएपछि त्यो साना आउने त कुरा आएन, यस्तै भागेर लुकेर अब होइन नदीमा।
होइन। यही नदी हो, हिजो अस्ति हामी नाङ्गै नुहाएको, हिजो अस्ति जस्तो लाग्छ यार देउता।
अब यहाँबाट उल्टा हानेको यो नयाँ वर्षबाट अर्को वर्ष, यो वर्षभरिलाई माने पूजा गरिन्छ चाहिँ
अनि
शान्ति होस्।
शान्ति होस्, रोग व्याध नलागोस्,
शान्ति होस् भनेर। अब खटिराहरू हरेक किसिमका, अब होइन घाउ खटिराहरू अब हरेक किसिमको व्याधिहरू आउँथे मान्छेलाई।
अनि घाउ खटिराहरू होइन यस्तातिर नआओस् भनेर
अनि अब मान्छेको साधनहरू हुँदैन थियो, अहिलेको जस्तो मोटरसाइकल साइकलहरू हुँदैन थियो।
थिएन
अनि यी सबै थोक कुराहरूको असुविधाहरू हुँदाखेरि हामीहरू त आस्था भनेको धामी झाँक्रीहरू, अब यस्तो पूजापाठ प्रकृतिसँगै मात्रै हामीहरूको त एउटा ऊ थियो नि त।
पूजापाठ यस्तै त हो।
हामीहरूले त उही भगवान्कै भरोसामा मान्छे बाँचेका थिए नि हो आजभन्दा धेरै साल अगाडि।
बाँचेको त
हामीहरू सानो सानो हुँदाखेरि मामा, अब तपाईँले किन्नुभएको होला गाउँमा पहिलो मोटरसाइकल होइन?
अहिले पनि होला।
होइन हो, हामीहरू जान्दछौँ। अब हामीहरूले देख्दा देख्दै हामीहरूले
मोटरसाइकल चाहिँ म जान्दिनँ, मोबाइल चाहिँ मामासँग थियो पहिला।
अब मामाले घर घर मोबाइल लिएर जानुहुन्थ्यो होइन? अब
यहाँबाट डाँडा गाउँसम्म चाहिँ पुग्यो अब। किनभने अब फास्टली भेटेको मोबाइल होइन,
अनि मैले पनि तपाईँको फोनबाट बोलेको नि फर्स्टचोटि मोबाइलमा।
अब नयाँ मोबाइल आएको होइन, अनि अब सबैले फोन आउँदाखेरि आफूलाई खुसी लाग्थ्यो नि त त्यतिखेर। फोनै नआउँदा त मजा आएन, नयाँ मोबाइल बोकेको छैन।
त्यही त, अरू सेवा पनि गर्नुभयो त्यो टाइममा, त्यो टाइममा बहुत एउटा सेवा पनि हो।
सेवा पनि गर्नु। अब यहाँदेखिबाट डाँडा गाउँसम्मको फोन आयो, साइकल मारेर डाँडा गाउँ पनि पुग्यो।
हो नि।
हो एकदम म खुदै हुँ त्यो मान्छे।
मैले तपाईँको फोनबाट बोलेको अब होइन।
अनि गाउँमा त अब सबैको थियो
गाउँमा तपाईँको भएको बेला थिएन, आउँथे।
होइन, सबैको होइन, सबैको माने आउने होइन, आउने फोन चाहिँ सबैको गाउँको चाहिँ आउँथ्यो।
यहाँ अब एउटा हाम्रो
अब ल्यान्ड फोनहरू चाहिँ थिए अब होइन, दोकान हुन्थ्यो।
दोकान हुँदी पाइन्थे अलिकति पर पर, अनि त्यतिखेर अब
अनि अब मेरामा आउँथ्यो। अब मलाई हिँड्न मजा लाग्थ्यो, म कुदेर कुद्थेँ। मलाई अब त्यतिखेर भर्खर नयाँ नयाँ होइन, नयाँ देखाउँथ्यो।
कुदेर पुऱ्याइदिनु हुन्थ्यो होइन। एउटा त पनि एउटा
अब एउटा के भने नयाँ आएको पर्छ हर्ष पनि हुन्छ।
हर्ष हुन्छ नि त एउटा।
अब ए योसँग मोबाइल रहेछ भन्ने पनि पार्नु पऱ्यो नि त होइन,
कति कति किम्ती चिज हो क्या त्यो समयमा यो मोबाइल, कति किम्ती चिज थियो, अहिले गएर घातक हुँदै गयो मान्छेलाई।
किम्ती थियो
गाता गाता।
होइन। अब पहिले हामीहरूले मोबाइल छुँदाखेरि के थियो भने हामी त साँच्चै भनौँ भने पढिसके पछाडि पनि कति वर्ष पछाडि 2005मा माने पोस्टपेड आएको, 2005मा पोस्टपेड आएको, त्यो पनि BSNL 6बाट माने प्रिपेड मोबाइल चलेको BSNL होइन।
हजुर,
अब त्यतिखेर अब फिल्म उदी होइन,
आएको 10 सालबाट, 10 साल 5 साल पछाडिबाट मैले चलाएको रहेछु भनौँ न अब।
अब त्यहाँबाट ए फिल्म अब उदी देख्दाखेरि यो मोबाइल बोकेर हिँड्दाखेरि देख्दाखेरि ए ठुलो मान्छे हुँदो रहेछ भने जस्तो त्यतिखेर अनुभव थियो नि त अब होइन। मोबाइल फिल्ममा मात्रै देखिन्थ्यो, आफूसँग त थिएन है अब होइन होइन।
थिएन नि, हो त।
अनि अब छट्टै आएर बोक्न पाउँदा त एक दिन फर्स्टै त्यही के अरे लम्बुले फोन गर्यो कि कसरी उठाउनु उठाउनु अब बज्यो, अब कता बज्यो बज्यो एकदम यस्तो गरेर हेर्नु पऱ्यो कि माने आफूलाई नै। अनि मोबाइल पो बजेछ भने बिस्तारै एकदम डराउँदै डराउँदै अनि कानामा लगायो नि त, हेलो भन, ओ तेरो एक्टिभ भएछ कि भएन भनेर फोन लगाएको भन्यो कि लम्बुले।
ए मैले तपाईँको फोन आएको थियो होइन, कहाँबाट लिएर आउनु पर्थ्यो तपाईँले, अनि ठ्याक्क बोलेपछि मान्छे ठ्याक्कै मान्छे बोले जस्तै सुनिँदो रहेछ यार, यी मान्छे बोले जस्तै भनेको क्या मैले नि त।
त्यहाँबाट
त्यस्तै एउटा ती दिनहरू त्यो खालको अहिलेका, अब अहिलेकालाई त्यो एउटा फिलिङ छैन, अब थाहै भएन अब।
हो त्यस्तो भने हो त्यस्तो हुन्छ त अब। त्यो फिलिङ छैन अहिले त, सानैबाट अब भेट्यो होइन। हामीलाई त मोबाइलले छुनै डर लाग्थ्यो किन छोएकै थिएन नि त होइन।
अहिले त जन्मेदेखि नै अब माने मोबाइल भएन भने भातै खाँदैन केटाकेटीले।
त्यही त, अब जन्मिँदैबाट थाहा छ अब मोबाइल कहिले बोले उसलाई स्मरणै छैन।
अब एउटा अहिले
अब मलाई स्मरण छ उहाँको मोबाइलबाट मैले बोलेको भनेर होइन। अब अहिलेकालाई थोरै थाहा हुन्छ चाहिँ मैले फर्स्टचोटि फोनमा कहाँ बोलेँ भन्ने थाहै हुँदैन नि त।
सबैको
हुँदैन।
जन्मिँदैबाट भिडियो कल देखिरहेका हुन्छ, ए भाइ बुबा बुबा भन्दै देखाइरहेका हुन्छ होइन।
अहिले त भिडियो कलै हुन थाल्यो होइन।
र अब यस्ता खालका विभिन्न खालका कुराहरू हुन्छन्, संसारी पूजामा आइन्छ होइन।
स्मृति यो सब एउटा भएको माने एउटा स्मृति हो।
गाउँका सबै मान्छेले एक दिन काम छोडेर यहाँ जमघट हुन्छ, एउटा रमाइलो परिवेशको सृष्टि हुन्छ, यस्तै विभिन्न खालका कुरा हुन्छन्। बुढापाकाले अब तास खेलेर बस्छन् र एउटा राम्रो एउटा सुन्दर परिवेश तपाईँहरू माझ
यहाँ आउन पाउनु पनि एउटा सौभाग्य हो के मान्छेको।
सौभाग्य सौभाग्य।
हो नि, हो नि,
भेला हुन त अहिले त्यतिखेर यो त अहिले त जो सौभाग्यकै कुरो हो साँच्चै, किनभने
सबैले अहिले इच्छा
सौभाग्य।
भेला हुन नभए समय छैन चाहिँ मान्छेसँग।
यो सुन पङ्खीमा नि यो गाउँ घरको कोही नि दुःख पीडा तब तिमीले उडाइ लानु आजदेखि भनी सुन पङ्खी तिमीलाई सवारी दिउँ तिम्रो यो रङ्गी चङ्गीमा हेर सर। लु लु पुष्पाञ्जली लिऊ।
पानी भजेयम भगामि कतिं भाव कल्याण कल्याण कल्याणकारी बुढारी नित्यम। चढाउ है ल, एकछिन फुलपाती चढायो, फुलपाती चढायो।
अब यो दियो बाल्नु त पहिले यहाँ दियो नमाज सुन तिर्पति हो तब तिमीलाई नि यो गाउँ घरमा नि हाम्रो यो समाजमा आजदेखि यो रोग व्याधि हावाहुरी बतासदेखि लिएर नि गइयो मनुष्य चोलामादेखि लिएर नि गइयो खेतीबाली नालीमा नि व्यापार वाणिज्यमा यो शुभ शुभ गरी लानु यो सुन पङ्खीले नि आज यो रोग भेद उडाइदिनु भनेर यी पञ्च साँची राख्यो हाम्रो यो समाजले आज यो 2080-81 सालको पहिलो हप्ताको पहिलो शनिबार पारीलाई आज नि दिँदै ल्याउँदैछन्। एक बार भन्नु सात संसारी माइके जलमाइके तलमाइके संसारी माइके भोटेको सेके कमलको सेके अरुणको सेके सुन माइके दुध माइके तामाको सेके। एक बार भन्नु सात संसारी माइके।
निलो सधैँ यो संसारी निमाई तब तिमीलाई यस्तै छ कि यस्तै दिउँ तब तिम्रो यो दुखी गरिबको गाउँघरमा नि के छ र केही दिनु तब तिमीले नि कोही रोग व्याधि अझदेखि हरण गरिदिनु भने तब तिमीलाई नि सदा चोला सधैँ किन गरी तब तिमीलाई दुध र सुन्दर दुधको चाहिँ बोटेको चाहिँ जमरको चाहिँ खेल्दै हिँड्ने तब तिमी सातको चाहिँ खल्यौ तब तिम्रो हाम्रो यो 2081 सालको नि आज पहिलो हप्ता पर्दामा नि तिमीले यो वर्ष दिनसम्म कोही हावाहुरी बतासदेखि लिएर नि नाना नै वेद रोग व्याध तब तिम्रो त नि यो चोरी जङ्गलदेखि रोकिदिनु तब तिमीलाई भने 33 कोटी देवी देउराले शान्ति सात संसार माइती सुख दिनुहोस्। लु।
प्रभु जय जगदीश हरे, भक्त जनों के संकट, दास जनों के संकट हरे। तुम पूर्ण परमात्मा परब्रह्म परमेश्वर, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। प्रेमले
एक बार भन्नुहोस् न दुर्गा भवानी के, सिंह दुर्गा के, दुर्गा माता के, सिंह दुर्गा के, सिंह देवी के। एक बार भन्नुहोस् पञ्चकन्या देवी के, एक बार भन्नुहोस् 33 कोटी देवी देउराले के।
प्रेमले बोलो सञ्चारी माई के, माता की, सञ्चारी माता की।
हाम्रो संसारी पूजा गाउँमा सुख शान्ति होस्, केही दुख बिमार नआओस्, कोही कसैलाई त्यस्तो रूढी विधि नआओस् र हाम्रो गाउँमा सबैलाई आराम होस्, गाउँसहित हाम्रो तिनसुकिया जिल्लाभरि सबै सुख शान्ति होस् भन्दै हाम्रो भारतवर्षभरि पनि सुख शान्ति होस् र सारा संसारमा पनि सुख शान्ति होस् भन्दै हामीले यो पूजा गरिन्छ।
यो संसारीमा यो पूजा भनेको हामीले जानेदेखि नै गरिआएको रहेछ। हामीले जतिखेर जान्ने भयौँ त्यतिखेर हाम्रा दिजुबाजेहरूले पुर्खाहरूले गर्दै गर्दै आएको र यो पहिलो हप्ता वैशाख महिनाको पहिलो सालको पहिलो हप्तामा गरेको हुनाले गर्दा हामी पनि त्यसै गरी आज पहिलो शनिबार आज हामी पनि यो संसारी पूजा गऱ्यौँ। र यसको गर्नको तात्पर्य के हो भन्दा किन गरिन्छ त भन्ने कुरामा गर्दा र यी गाउँघरमा हरेका समस्याहरू आइलाग्छन्, रोग व्याध हुन्छन्, हैजा भन्ने हुन्छ। र पहिलेको दिनमा के थियो भने हामीहरूको डक्टरहरू यो सबै धेरै पाइँदैन थियो, गाउँ समाजमा बसेका थिए त्यस्तै ठाउँमा। र अब हामी के गरौँ भन्दा यी संसारी माई भए, संसारमा खेल्ने भई, यी माईधार भइन्, संसारी माइन भइन्, यिनलाई अगाडि सारेर हाम्रो यो वर्षभरि राम्रो होस् गाउँ समाजलाई भनेर यो पूजा गर्दाखेरि र हाम्रो एउटा विश्वासको कुरो, विश्वास गर्दा नै विश्वास हुने हो। यो विश्वासले गर्दा हामीले आज यत्र जनता भेट भएर हाम्रो समाज गोटे समाजले आएर हामीले यो संसारी पूजा गऱ्यौँ।